आजकल यो सेयर मार्केटमा टिप्स दिने बिजनेस धेरै चलिरहेको छ। वेबसाइट, एप्स, वाट्सएप ग्रुप अथवा फोन कलको माध्यमबाट आफू एनालिस्ट भएको अथवा ठुलो प्लेयरहरू हाम्रो कन्ट्याक्टमा भएकोले हामीले दिने रिकमेन्डेसनको आधारमा तपाईँ सेयर किन्नुभयो भने धेरै नाफा कमाउन सक्नुहुन्छ भनेर भन्छ। के साँच्चीकै उहाँहरूलाई थाहा छ कि कुन स्टक कहिले बढ्छ भनेर? र के साँच्चीकै उहाँहरूले हामीलाई हेल्प गर्न खोजेकै हो वा यसमा अरू केही खेल चल्दैछ? आज हामी यसलाई नै बुझ्ने कोसिस गर्नेछौँ। उनीहरूले के गरिरहेको छ भन्दाखेरि विभिन्न माध्यमबाट तपाईँहरूसँग कन्ट्याक्ट गर्छ र भन्छ कि हामीले दिएको टिप्स अनुसार तपाईँले सेयर किन्नुभयो भने सेयर मार्केटबाट तपाईँ धेरै पैसा कमाउन सक्नुहुन्छ। र मान्छेहरूले इन्ट्रेस्ट देखाउन थालेपछि नर्मली तिनीहरूले तिनवटा टेक्निक्सको युज गर्छ। फर्स्टमा छ 50-50 बाई सेल अर्डर। मानव केही समयको अन्तरालमा 10 जना व्यक्तिले तिनीहरूको टिप्सको आधारमा सेयर किन्ने इन्ट्रेस्ट देखायो। अब तिनीहरूले के गर्छ भन्दाखेरि एउटै स्टकलाई पाँचजनालाई किन्न लाउँछ र पाँचजनालाई बेच्न लाउँछ। अब के भयो भन्दाखेरि मार्केट तल माथि जता गए पनि कमसेकम पाँचजनाले पैसा कमाउँछ। अब पाँचजना कस्टमर जसले लस गर्यो त्यो कस्टमर गुमाउँछ, तर पाँचजना जसले प्रफिट गरेको छ त्यो कस्टमर त लोयल बन्न जान्छ। अब त्यो पाँचजना रिटेन गरेको कस्टमरलाई फेरि अर्को टिप्स दिन्छ। कुनै एउटा स्टक दुई तिनजनालाई किन्न लाउँछ र बाँकीलाई फेरि बेच्न लाउँछ र यो पालि कमिसन पनि बढी चार्ज गर्छ अथवा हायर सब्सक्रिप्सन मोडलमा अपग्रेड गरेर भन्छ। र यही प्रोसेस कन्टिन्युसली रिपिट भइरहेको हुन्छ र नयाँ कस्टमरको खोजी पनि लगातार गरिरहेको हुन्छ। यो बिजनेसमा उनीहरूको केही जाँदैन। तपाईँ लकी भएर कमाउँदै जानुभयो भने उनीहरूको कमिसन पनि बढ्दै जान्छ र तपाईँ कमाउन सक्नु भएन भने, तपाईँ अनलकी हुनुभयो भने उनीहरूले एउटा कस्टमर गुमाउँछ र कस्टमरको खोजीमा निरन्तर उनीहरू लागिरहेको हुन्छ। यो सेम स्ट्रेटेजी नेपालमा युज गर्न मिल्दैन, किनकि नेपालमा सर्ट सेलिङ छैन। त्यस कारणले नेपालमा यो सेकेन्ड थर्ड स्ट्रेटेजीहरू युज गरिरहेको हुन्छ। सेकेन्ड टेक्निक्समा पनि उनीहरूले कस्टमर खोज्ने तरिका सेम हुन्छ, वेबसाइट, एप्स, फोन कल अथवा इन्फ्लुएन्सर मार्केटिङ। अगेन मानौ कि 10 जना मान्छेहरूलाई उनीहरूले इन्ट्रेस्टेड बनाउन सफल भयो। अब त्यो 10 जना मान्छेहरूलाई विभिन्न सेक्टरको छुट्टा छुट्टै 10वटा कम्पनीको सेयर किन्न लाउँछ। 10 जनालाई छुट्टा छुट्टै 10वटा कम्पनीको सेयर अथवा दुई दुईजना गरी पाँचवटा कम्पनीको सेयर किन्न लाउँछ। अब 10वटा विभिन्न सेक्टरको कम्पनीहरू मध्ये दुई तिनवटाको सेयर प्राइस त स्योर बढ्छ। अब दुई तिनवटा मान्छे कमसेकम रिटेन गर्न सफल भयो। एक दुईवटा अझ टिप्स गलत गए पनि उनीहरू त्यो प्लान कन्टिन्यू गर्छ। सेम प्रोसेस रिपिट गर्ने, नयाँ कस्टमरहरू खोज्दै जाने, पुरानो कस्टमरहरूलाई अप्पर सब्सक्रिप्सनको प्लान बाई गर्न लाउने। थर्ड भनेको यो टिप्स वा स्टक रिकमेन्डेसन बिजनेसलाई स्टक पम्पिङ एन्ड डम्पिङ गर्न गराउन पनि युज गरिरहेको हुन्छ। दुई चारवटा स्टक पम्प गरेर भए पनि मिलाइदिन्छ, तर त्यसपछि नर्मली तिनीहरूले स्टक डम्प गर्ने बेलामा तपाईँलाई बाईको टिप्स दिन्छ वा पम्प गराउनको लागि दिए पनि तिनीहरूले दिएको टार्गेट प्राइसभन्दा पहिले तिनीहरू आफै निस्किन्छ र तपाईँलाई घाटा लाग्छ। तपाईँले सोध्नुभयो भने भन्छ कि कहिलेकाहीँ यस्तै हुन्छ, होल्ड गर्नुहोस्, पछि बढ्छ। पम्पिङ र डम्पिङको बारेमा बुझ्न चाहनुहुन्छ भने मेरो अर्को भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ। र यो टिप्सहरू दिएर बिना रिस्कको आफैले पैसा कमाउने धेरै टेक्निकहरू तिनीहरूले युज गरिरहेको हुन्छ। कमिसन तपाईँसँग डाइरेक्ट पनि माग्न सक्छ अथवा एप र वेबसाइटहरू मार्फत सब्सक्रिप्सन बाई गर्न लाउँछ।
स्टकमा पनि इन्ट्रेस्ट राख्नुहुन्छ भने उहाँलाई तपाईँले चिन्नुहुन्छ होला। उहाँको नाम सञ्जीव भसीन हो। उहाँ आइएफएल सिक्युरिटिजको बोर्ड मेम्बर हुनुहुन्छ र प्रायः उहाँ टिभीमा आएर स्टक रिकमेन्डेसन दिने काम गर्नुहुन्छ। सेबीको एलिगेसन के छ भन्दाखेरि यो मान्छेले केही ठुला इन्भेस्टरलाई पहिले टिप्स दिन्थ्यो कि आज टिभीमा गएर म यो स्टक रिकमेन्ड गर्नेछु, त्यसपछि सबै मान्छेहरू त्यो स्टक किन्न थाल्छ, त्योभन्दा पहिले तपाईँ यो स्टक किन्नुहोस् भनेर। र ती ठुला इन्भेस्टरहरू पनि त्यस्तै गर्थ्यो। टिभीमा रिकमेन्डेसन पछि त्यो स्टकको प्राइस बढ्थ्यो र त्यही प्राइस बढेको बेला ती ठुला इन्भेस्टरहरू त्यो स्टक डम्प गरेर निस्किन्थ्यो। यो कुराहरूले पनि स्टक रिकमेन्डेसन र स्टक टिप्सहरूको बारेमा धेरै कुरा एक्सप्लेन गर्छ।
Moral of the story is, यो टिप्स र रिकमेन्डेसनमा परेर मार्केटमा सेयर बाई सेल कहिले पनि नगर्नु होला। त्यसको लागि आफ्नै रिसर्च र एनालाइसिसहरू युज गर्नुहोस्। उनीहरूको एनालाइसिस सिक्नको लागि युज गर्न सक्नुहुन्छ, तर टिप्समा कहिले पनि नफस्नु होला। एक दुईवटा टिप्स मिले पनि लङ टर्ममा पछि तपाईँलाई घाटा नै हुनेछ। कहिलेकाहीँ सिम्पल लजिकले पनि हामी धेरै कुरा बुझ्न सक्छौँ। यदि तिनीहरूको एनालाइसिस त्यति नै सही हुने भएको भए तिनीहरूले आफै करोडौँ अर्बौँ कमाउन सक्थ्यो र यो रिकमेन्डेसन अथवा टिप्स बिजनेस गर्नुपर्ने केही जरुरी नै थिएन। तर के भन्ने, यही काम ठुलोहरू फन्ड क्रिएट गरेर गर्छ र सानोहरू टिप्स दिएर गर्छ। बट स्टिल यो सबै जानेर पैसा कमाउनु र नजानेर पैसा कमाउनु दुइटामा फरक हुन्छ। Anyways, thanks for watching. Share मार्केटको बारेमा अरू पनि केही क्युरियोसिटी छ भने मलाई सोध्न सक्नुहुन्छ।